श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमीमा घरको मूल ढोकामा नागको तस्बिर टाँस्दा वर्षैभरि घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख नदिनका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। सोमबार काठमाडौँको नागपोखरी र टौदह भक्तपुरको सिद्धपोखरी लगायतका देशैभरका नागदह, कुण्ड र नाग स्थानमा विशेष पूजाआजा गरी नागको सम्मानका साथ गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाएर मानिसहरूले नागपञ्चमी मनाएका छन्। सूर्योदय कालमा पञ्चमी तिथि र षष्ठीले युक्त पञ्चमी नागपूजाका लागि शुभ मानिने भएकाले सोमबार नागपञ्चमीको निर्णय गरिएको थियो। नागलाई वैदिक कालदेखि नै विष्णु र शिवका रूपमा मान्ने प्रचलन सुरु भएकाले वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिने गरेको पाइन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा रहेको छ। त्यस्तै वैज्ञानिक रूपमा प्रकृतिमा भएका विषालु पदार्थलाई नाग, सर्प लगायतका जीवले शोषण गरी मानव लगायत अन्य जातिलाई विषालु पदार्थको प्रभाव पर्न नदिने अनुसन्धानबाट पुष्टि गरेपछि ऋषिमुनिले नाग जातिको पूजाआजा गर्ने प्रचलन सुरुवात गरेको विश्वास छ। नागहरू जस्तै अनन्त, बासुकी, पद्य, महापद्य, तक्षक, कुली, कर्कट, शङ्खनाग, शेषनाग आदिको चित्र टाँसिन्छ। यसरी विभिन्न नागको चित्र घरमा टाँस्नाले चट्याङले नहान्ने, आगो तथा सर्पको भय नहुने हाम्रो धार्मिक आस्था तथा विश्वास रहिआएको छ। स्कन्द पुराण अनुसार आज नागको पूजा गर्नाले मनोकामना पूर्ण हुन्छ भनी वर्णन गरिएको छ। श्रावण शुक्ल पञ्चमी तिथिका दिनबाट वर्षायाम समाप्त भई हिउँद सुरु भएको मानिन्छ। ज्योतिषशास्त्रीय मान्यता अनुसार आजको दिन कुनै शुभ तथा माङ्गलिक कार्य गर्न सायद हेर्नु पर्दैन भन्ने विश्वास पनि रहँदै आएको छ। कुनै पनि घर तथा बंगला निर्माण गर्दा भूमिमा नाग देवताको वास भए विधिवत रूपमा पूजाआजा गरी पञ्चाए नागको दोषबाट मुक्त हुन धार्मिक जनविश्वास रहिआएको छ। नाग पञ्चमीको दिन हिन्दू धर्मावलम्बीहरूले दिनभर व्रत गरी सूर्यास्त भएपछि नाग देवताको मूर्तिमा विभिन्न सामानहरू जस्तै फूल, प्रसाद तथा फलले पूजा गरी प्रसाद बाँड्ने तथा आफूले पनि लिने गर्दछन्।